किताब 4 अध्यायको 8 पदमा यसो भन्छ, Book of Genesis chapter 4 verse 8। कैनले आफ्ना भाइ हाबिललाई भने, "आऊ, हामी बाहिर खेतमा जाउँ।" अनि जब तिनीहरू खेतमा थिए, तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। त्यो ध्यान दिएर सुन्नुहोस् है। कैनले आफ्ना भाइ हाबिललाई भने, "आऊ, हामी बाहिर खेतमा जाउँ।" कति मिल्यो है, "आऊ, हामी बाहिर खेतमा जाउँ।" हालेलुया। अनि जब तिनीहरू खेतमा गए, खेतमा थिए, तब कैनले आफ्नो भाइ हाबिललाई आक्रमण गरेर मारेर छाडे। सुन्नुहोस् है, यो कैन नि हाबिलको आफ्नै दाजु, हाबिल उसको आफ्नै भाइ। कैनले बोलायो, हाबिलले सोध्यो, दाजुले बोलायो, जाउँ न। तर के गर्यो अन्तिममा? कैनले नि आफ्नै भाइको नि प्राण लियो। कैनले आफ्नै भाइको नि ज्यान मार्यो। कैनले आफ्नै भाइको मृत्यु गरिदियो। तपाईँलाई मैले के बताउन चाहेको भने नि, तपाईँलाई बोलाउने र तपाईँले सुन्ने गरेको हरेक आवाजलाई तपाईँले नि पछ्याउनु पर्छ भन्ने होइन। ध्यान दिएर सुन्नु होला। तपाईँलाई बोलाउँदै गरेको र तपाईँले सुन्दै गरेको प्रत्येक आवाजलाई तपाईँले मान्नै पर्छ, पछ्याउनु पर्छ भन्ने होइन। धेरैपल्ट तपाईँले सुन्दै गरेको आवाज नि स्वर्गको आवाज होइन भने नि, परमेश्वरको आवाज होइन भने नि दुःख पाउनु निश्चित छ, निश्चित छ। हामी नि परमेश्वरले हामीलाई दुईटा कान दिनुभयो, मुख चाहिँ एउटै दिनुभयो। तर पनि यो कानले नि परमेश्वरको आवाज सुनेको भए कति असल हुन्थ्यो। आत्मिक कान मन्द भयो। ख्रीष्टमा दुधे बालक भए चाहिँ कतिलाई अहिले पनि आजको दिन, आजको दिन उनले सिर्जेका भन्ने मात्रै परेको छ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु। यो वचन तपाईँले सुन्दा सुन्दै, मैले बोल्दा बोल्दै, तपाईँको परमेश्वर, तपाईँको मुक्तिदाता, तपाईँको सृष्टिकर्ता, तपाईँको आत्मामा तपाईँसँग नि सिधै बोल्नुभएको, तपाईँले सुन्दै गरेको प्रत्येक आवाज र तपाईँले सुनेको प्रत्येक आवाजलाई तपाईँले नि पछ्याउनु पर्छ भन्ने छैन। हालेलुया। ध्यान दिएर चुज गर्नुहोस्, छनौट गर्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। मेरो साथी विदेशदेखि आउनुभएछ, राति रक्सीको तालमा झ्याप भएर आएछ। उसले सोचेछ, बोनी तामाङ अझै पनि त्यस्तै छ। ओइ बोनी, बाहिर निस्कि भन्छ, म नबोली बस्छु। ओइ बोनी, मलाई थाहा छ, त भित्रै छेस्, निस्कि बाहिर भन्छ, म चुप लागेर बस्छु। हेरै बोनी, धेरै नाटक नगर है, तेरो चप्पलै बाहिर छ भन्छ। उसले बोलाएको बोलाएको छ, म पछ्याइनँ, किनकि मलाई नि थाहा छ क्या, सुनिने हरेक आवाज नि पछ्याउनु पर्छ भन्ने होइन। जिन्दगीमा धेरैपल्ट परिस्थितिमा फसेको चाहिँ हामी नि नाइ भन्नु नसकेर हो। हालेलुया, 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 हालेलुया। कैनले बोलाइदियो, हाबिल पछ्याएर गइहाल्यो, मारे किन छाड्यो? हालेलुया। म 63 सालमा 18 वर्ष अगाडि भाइटिकाको दिन रक्सी खाएर झ्याप नभएर, गोटी खाएर पनि झ्याप नभएर, एसपी पनि खाएर झ्याप नभएर फेरि खयरको मुच खाँदै थिएँ। सानो भाइले भन्यो, "बोनी दाइ, बोनी दाइ, तपाईँको साथीले तपाईँलाई बोलाउँदैछ, कुटेर मार्नु आँट्यो अरे" भन्यो। त्यो आवाज सुनेर जब म हिरो भएर गएँ नि, मलाई लाग्थ्यो म हिरो हो। हिरो त होइन, झन्डै अल्पायुमै खिचिक पारिदियो। यदि त्यो आवाज चाहिँ मैले नपचाएको भए नि, मैले कुटाइ खानु पर्दैन थियो क्या। न पैसा खर्च हुन्थ्यो, न शरीरलाई दुःख हुन्थ्यो, न डाक्टर च्याङकोमा एक महिना आइसियुमा बस्नु पर्थ्यो। हालेलुया, हालेलुया, हालेलुया। जब एउटा पानी त तपाईँले नि फिल्टर गरेर पिउनुहुन्छ? पिउनुहुन्न। टमाटर किन्नु तपाईँ जानुहोस् त, छान्नुहुन्छ। त तपाईँलाई मैले अस्तिको हप्ता भने नि, शक्तिशाली कुरा, कतिले बुझेन होला, फेरि भन्नु।
धेरैपल्ट हामी नि परमेश्वरले हृदय हेर्नुहुन्छ भनेर नि यो वचनलाई नि हाम्रो पापलाई ढाकछोप गर्ने एउटा वचन बनाएको छौँ। होइन, तपाईँ केरा किन्नु जानुभयो भने नि तपाईँले नि केराको बोक्रा छाम्नुहुन्छ, हो किन भन्नुहोस् त? के छाम्नुहुन्न? तपाईँले किन केराको बोक्रा छामेको? किनकि तपाईँलाई थाहा छ नि त, बोक्रा कुहेको छ भने गुदी पनि कुहेको छ। त्यही याद गर्नुहोला, तपाईँको हृदय बिग्रेको छ भने नि तपाईँको जिन्दगी आफै बिग्रेको हुन्छ। Hallelujah, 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 hallelujah. कतिले भन्छ नि, मेरो त मन पुरा सफा छ, मुख मात्रै छुचो हो। यीशुले ठिक उल्टो भन्नुभयो फेरि, हृदय जेले भरेको छ मुखले त्यही निकाल्छ अरे। सकिएको होइन त नि। Hallelujah, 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 hallelujah. त्यसो भए यसो गर्नुहोस्, रिस उठ्दाखेरि पनि म तपाईँलाई बारम्बार बताउन चाहन्छु, रिस उठ्छ नि श्रीमानको अनुहार हेरेर। बिहा गर्दाखेरि त सलमान खाने थियो, पछि पो कादर खान भयो त। यसो हेर्नुहोस्, रिस उठ्छ नि, तिमीलाई नि, तिमीलाई, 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 तिमीलाई परमेश्वरले नि लामो आइदिएको होस्। रिस पनि मर्यो, आशिष पनि भयो। हालेलुया। रिसाउनु पाप होइन नि, बाइबलले रिस गर तर पाप नगर भन्छ। तपाईँलाई रिस उठ्यो नि, तपाईँलाई रिस उठ्यो, तपाईँले सहनु भयो नि, रिसाउनु पाप होइन क्या। तर रिसाएको बेलामा तपाईँले कस्तो रेस्पोन्स गर्नुहुन्छ नि, त्यसले चाहिँ धेरैपल्ट पापमा लिड गर्छ। जस्तै तपाईँको छोराले ड्रग खायो त, तपाईँले त्यसलाई करायो त, किन खाइस् ड्रग? तपाईँ रिसायो नि त, तर त्यो त पाप होइन नि त। हालेलुया, हालेलुया, हालेलुया। कैनले आफ्ना भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा पुगे, खेतमा गए, खेतमा थिए, तब कैनले नि आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। मेरो प्रश्न यो छ कि तपाईँले कसको आवाज सुन्दै हुनुहुन्छ? तपाईँले कसको आवाजलाई पछ्याउँदै हुनुहुन्छ? परमेश्वरको आवाज सुन्नुभएको छ, परमेश्वरलाई पछ्याउनु भएको छ भने नि तपाईँको लाइफमा नि चेन्ज त आउँछै आउँछ, ब्लेसिङ्स त आउँछै आउँछ, फेभर त आउँछै आउँछ, प्रोटेक्सन त आउँछै आउँछ क्या। तपाईँले पानीमा हात हाल्नुहुन्छ नि, तपाईँको हात भिज्दैन कि तपाईँले प्रार्थना गर्नुहुन्छ, रिबा साखा राबा रिबोस, अन्य भाषा रिखा राबा, आफै भिज्छ। प्रभुले के गरेको भिजिसक्यो भन्नुहुन्छ। Hallelujah, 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 hallelujah. जसरी पानीमा हात राखेपछि नि हात भिज्छ भिज्छ नि, त्यसरी सुन्नुहोस्, परमेश्वरको आवाजलाई सुनेर हिँड्ने मान्छेको जीवनमा नि उन्नति, प्रगति, समृद्धि, सुरक्षा, आशिष नि आउँछ नि आउँछ, आउँछ नि आउँछ। तर धेरैलाई नि चासो छैन परमेश्वरको। उनीहरूको फेसबुकको नि प्रोफाइलमा नि रिलिजनमा क्रिस्चियन मात्रै हुन्छ क्या। त्यसले नि तपाईँलाई उद्धार गर्दैन। तपाईँले नि परमेश्वरको वचनलाई मान्नुहुन्न भने, तपाईँले परमेश्वरको आवाजलाई पछ्याउनुहुन्न भने, तपाईँलाई परमेश्वरले भनेको तपाईँले गर्नु सक्नुहुन्न भने नि फेसबुकको प्रोफाइलले तपाईँलाई जोगाउँदैन। हालेलुया, हालेलुया, हालेलुया। अब सुन्नुहोस् है, म तपाईँलाई सोध्नु चाहन्छु, बाइबल थाहा हुनेले मात्रै भन्नुहोला, पक्कै नबोल्नु होला थाहा छैन भने। बरु सुन्नु, बरु नभन्नु होला। जब आदमले पाप गर्यो नि, परमेश्वरले के भन्नुभयो आदमलाई? तेरो कारणले नि भूमि श्रापित भएको छ, तेरो कारणले भूमि श्रापित भएको छ, अब जमिनले तेरो लागि नि सिउडी उमारिदिन्छ। अब तैँले नि पसिना बगाएर जमिनको उब्जनी खानुपर्नेछ। हालेलुया। अब यहाँ हेर्नुहोस् है, पाप नि क्यान्सर जस्तै हो भाइ। फर्स्ट स्टेजमा पत्ता लगाउनुहुन्छ नि, निको हुन्छ। ढिलो गर्नुहुन्छ नि तपाईँलाई मार्नै छाड्छ। पाप पनि त्यस्तै हो, जति सानो सुरुमै फ्याँकिदिइहाल्नुहोस्। कतिले भन्ला फेरि, होइन हामी त अनुग्रहमा छौँ, हामी त नयाँ करारमा छौँ, केही छैन, पाप गर्दा पनि मतलब होइन। त्यसो भए तपाईँ अनुग्रहमा होइन भाइ, तपाईँ शनि ग्रहमा हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हामी सिकाउँछौँ अनुग्रह, तर हामी पाप गर्दैनौँ। रोमीको किताबमा के भन्छ पावलले? त्यसो भए के अनुग्रह छ भनेर अझै पाप गरौँ त? होइन, कदापि होइन। हालेलुया। अनुग्रह तपाईँलाई नि रक्सीको बोतल समात्नु दिएको होइन।
अनुग्रह तपाईँलाई नि परमेश्वरको आत्मिक तरवार, उहाँको वचन समात्न दिएको। हालेलुया। हामी विश्वासी हौ, हामी युद्धमा छौँ। युद्धमा हुने मान्छे नि, युद्धमा जाने मान्छे नि हतियार बोकेर जानुपर्छ। तपाईँ युद्धमा जानुहुन्छ, हतियार छैन, तपाईँलाई नि त्यत्तिकै चाहिँ फिर्ता गर्दैन शत्रुले, तपाईँलाई नि गोदेर गोदेर पठाइन्छ। किनकि तपाईँ युद्धमा त गयो विदाउट वेपन्स, हतियारै छैन। यहाँ सुन्नुहोस् है मेरो भाइ, शारीरिक हतियार नि हातले चलाइन्छ, चाहे जुनसुकै हतियार होस्, खुकुरी होस्, तरबार होस्, गन होस्, हातले चलाइन्छ। आत्मिक हतियार नि मुखले चलाइन्छ, बोलेर।
Yes, amen.
किनकि परमेश्वरको वचन चाहिँ नि आत्मिक तरबार हो। हालेलुया, हालेलुया, हालेलुया। तपाईँलाई परमेश्वरले मुख दिएको चाहिँ नि परमेश्वरले चलाउँदै गरेको उहाँको जनको विरोध गर्नु होइन। हालेलुया। तपाईँलाई परमेश्वरले मुख दिएको चाहिँ नि तपाईँको श्रीमानलाई श्राप्नु होइन। तपाईँलाई परमेश्वरले मुख दिएको चाहिँ नि मृत्यु मात्रै बोल्नु होइन। तपाईँलाई परमेश्वरले मुख दिएको चाहिँ नि आत्मिक हतियार चलाउनु हो। हालेलुया। म मर्दिनँ तर जिउनेछु, परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नेछु। हालेलुया। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ करुणा मेरो जीवनकालभरि मेरो पछि लाग्नेछ। हालेलुया। र म परमप्रभुको भवनमा सदा सर्वदै बास गर्नेछु। अलिकति शरीरमा रोग आउँछ नि, यसलाई पनि प्रार्थना राख्यो, उसलाई पनि प्रार्थना राख्यो, उसलाई पनि प्रार्थना राख्यो, उसलाई पनि प्रार्थना राख्यो। एकपल्ट प्रभुलाई प्रार्थना गर्नुहुन्छ नि, प्रभु निको हुन चाहन्छु, अब चाहिँ नि मुख ठिक पार्नुहोस्। तपाईँलाई जुनसुकै रोग लागेको होस्, वान्स you visit hospital, जब तपाईँ जान्छ नि डक्टरकोमा, तिनवटा कुरा भन्छ, आराम गर्नु, दबाई खानु, मुख बार्नु। यति नै हो भन्ने, चाहे जुनसुकै रोग लागोस्, आराम गर, दबाई खाऊ, मुख बार। यहाँ पनि त्यही हो, आराम गर। कसरी आराम गर्ने? विश्वासमा जिउने। हालेलुया, हालेलुया, हालेलुया। अस्ट्रेलियामा थिएँ म फेब्रुअरी लास्ट फेब्रुअरीमा। एकजना भाइ, रोशन भाइले माया गरेर पर दामी ठाउँ लग्नुभयो, समुद्रको छेउमा। कस्तो मजा। अहिले पनि त्यो फोटो हेर्छु कि मनै आनन्द हुन्छ। हालेलुया। तर यात्रा बेसी यात्रा थियो, गाडीमा थाकेको थियो। एक ठाउँमा गएको त त्यो हुन्छ नि, त्यो ठुलो के त्यसलाई के भन्छ, त्यो झुला क्या, झुला, झुला बनाएको रहेछ। म त गएर यसो हेरेर सुतिदिएँ। जब त्यो झुलामा सुतेँ नि, म कस्तो रेस्ट भएको क्या। अनि परमेश्वर बोलेर भन्नुभयो क्या, छोरा विश्वास पनि यस्तै हो। हालेलुया, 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 हालेलुया। एकपल्ट परमेश्वरलाई उहाँको पुत्र यीशुको नाममा प्रार्थना गरिसकेपछि नि तपाईँको काम विश्वास गर्ने, ढुक्कै हुने, अनि जबसम्म उत्तर आउँदैन नि गनगन गर्ने होइन, मुख समात्ने। हालेलुया। धेरैले मलाई फोन गर्छ क्या, पास्टर बाबु मेरो छोरा मर्नु आँट्यो, के जन्मेको पास्टर बाबु। अनि म सम्झाउँछु, होइन हौ, त्यति साह्रो नभन्नु न हौ, पोजिटिभ बोल्नु न हौ, जीवन र मृत्यु तपाईँको जिब्रामा छ भन्यो। फेरि अन्तिममा खोइ पास्टर बाबु यो त हुँदैन होला भन्छ। अब हेर्नुहोस् त, यो कस्तो खालको प्रार्थना हो। Hallelujah, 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 hallelujah. जब तपाईँले once you pray the believe, ए भइसकेको छ। हालेलुया, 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 हालेलुया। फेरि सुन्नुहोस् है, once you pray then believe. जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि विश्वास गर्नुहोस्, भइसकेको छ। तर पास्टर बाबु बिग्रिसक्यो, don't worry. त्यो यो कारणले बिग्रेको होइन होला कि तपाईँको भविष्य बिग्रियोस् भनेर, यो कारणले बिग्रेको होला कि सायद परमेश्वरले तपाईँको लागि त्योभन्दा पनि बेटर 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 कुरा राखिरहेको होला। Hallelujah. Positive mind, positive mind. Hallelujah. आज शीतल छ, गाडीमा पनि घाम भएन, यसै पनि मारेर पनि आयो भन्दा पनि हुन्छ। शीतल मौसमले नि यात्रै शीतल भयो। जब मन शीतल हुन्छ नि, पोजिटिभ भावनाले नि जिन्दगी शीतल हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। नेगेटिभ माइन्ड बोकेर नि अबै सक्दैन संसारमा बाँच्न। स्ट्रेटली भनेको, जो मान्छेको नेगेटिभ माइन्ड छ नि, त्यो मान्छेले नि आफ्नो पनि जीवन अमिलो पार्छ, उसको वरिपरिको सबैको जीवन अमिलो पारिदिन्छ। अनि नि जवान भाइ बहिनीहरू, ओभर थिङ्कर नहुनुहोस् है। ओभर थिङ्किङ गर्ने, ला यहाँ फेल भयो, ला अब के हुन्छ, अब कसो हुन्छ, ए केही पनि हुँदैन, यहाँ फेल भएर केही हुँदैन, अब अर्कोमा ट्राई गर्नुहोस्। हालेलुया, हालेलुया। म कुवेतमा फेल भएको, अस्ट्रेलियामा पास भएँ त। हालेलुया। गएर आएँ त, सेवकाई गरेर आएँ त। हालेलुया। आफन्तलाई भेटेर आएँ त। हालेलुया, हालेलुया, हालेलुया। कहिले कहिले तपाईँले प्रार्थना गरेको कुरा नि जति गर्दाखेरि पनि उत्तर आएन भने नि नेगेटिभ माइन्ड नलिनुहोस्, ला सक्यो होला, पोजिटिभ वेमा सोच्नुहोस्। परमेश्वरसँग नै तपाईँको लागि त्योभन्दा नि बेस्ट कुरा छ। हालेलुया, हालेलुया। विवाह गर्नुभन्दा अगाडि तपाईँ जस्तै म पनि जवान अवस्था हुन्थेँ, म पनि टिनेजमा थिएँ। मैले पनि थुप्रै बहिनीहरूलाई, बहिनी भनौँ न, थुप्रै बहिनीहरूलाई मैले पनि मन पराएँ, कसैले मलाई मन पराएन। सबै साथीहरूको गर्लफ्रेन्ड हुन्थ्यो, सबैको इज्जत थियो, मलाई समाजले के स्वीकार्थ्यो? हालेलुया। मलाई समाजले के स्वीकार्थ्यो? भकभकेर बोल्नु, बोली मुखै थिएन, के बोल्ने, काले नकाले यस्तो, फेरि यहीँ छेडेको यहीँ छेडेको। तर पनि एक दिन त काले केटाको लागि गोरे केटी, गोरी केटी आयो। हालेलुया। उहीसँग मेरो विवाह भयो। हालेलुया। उसलाई मैले लास्टै दुःख दिएँ, तर पनि सहेरै बस्यो। अनि अहिले म उसलाई औधी माया गर्छु। हालेलुया। मैले के भनेको भने नि, सक्सेस भएन होला, कोसिस गर्नु नछोड्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ, अहिले पनि हजारौँको बिचमा पनि नि एकपल्ट पनि नअड्किकन वचन बोलिदिन्छु, नडराइकन। जति धेरै मान्छे उति जोस आउँछ मलाई त। तर पहिलोपल्ट जब एउटा कन्फरेन्समा गएको थिएँ नि, म एउटा मौका पाएको थिएँ नि, 40 जना पनि थिएन होला। जब भन्नुपर्ने कब भनेछु, त्यो डराएर क्या भन्नुहोस्, हुन्छ नि होइन? जब भन्नुपर्ने लो, ज भन्छ कप आउँछ लो, त्यस्तो क्या। अनि मेरो श्रीमतीले मलाई, तिमी आम्मामा के साह्रो डराएर वचन बोलेको भन्यो। सेकेन्ड टाइम त्यस्तो भएन, थर्ड टाइम त्यस्तो भएन। एकपल्ट बिग्रियो नि सधैँभरि बिग्रिन्छ। तपाईँले साइकल कुदाउनु भयो, तपाईँ लड्नु भयो, तपाईँ यो कारणले लडेको होइन नि, तपाईँलाई जिन्दगीभर साइकल कुदाउन आउँदैन। तपाईँ यो कारण लडेको, अब तपाईँलाई थाहा भयो यो गर्दाखेरि चाहिँ लडिन्छ भनेर। हालेलुया, हालेलुया, हालेलुया। थाहा छैन को कोले बुझ्नुभयो। कतिवटा फेलियर नि तपाईँलाई फेल पार्नुको लागि भएको हुँदैन, कतिवटा फेलियर नि तपाईँलाई नि नेक्स्ट टाइम नि फेल हुनु नदिनुको लागि भएको हुन्छ। हालेलुया, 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 हालेलुया। आदमले पाप गर्यो, परमेश्वरले भन्नुभयो तेरो कारणले भूमि श्रापित भयो। केटा, ए केटा त भन्नुभयो त, केटा त मैले हानेको। तेरो कारणले भूमि श्रापित भयो। अब हे तैँले पसिना बगाएर नि कमाउनु पर्छ, तब मात्रै उब्जनी हुन्छ। यहाँ गर्नुहोस्, आदमपछि पाप गर्ने व्यक्ति कैन हो। फेरि जब कैनले पाप गर्यो नि, हजुर, परमेश्वरले के भन्नुभयो? अब तैँले जतिसुकै पसिना बगान, माटोले तँलाई अन्न दिँदैन, नउब्जने। मैले के भन्नु खोजेको भने नि, जति तपाईँ पापमा रमाउनुहुन्छ नि, त्यति नै तपाईँलाई पापले नि तपाईँको त्यो जीवनको त्यो खुसी शान्ति सबै नि चुसिदिन्छ हौ। हामी त गाउँमा हुर्केको मान्छे कि कहिले कहिले घरमा आउँदाखेरि त यत्रो यत्रो जुका हुन्थ्यो क्या, पुरा अघि छिरेर एक डोज लन्च भ्याइसकेर अब त को कोले बुझ्नुहुन्छ तब थाहा छ होइन। अब गाउँतिर पहाडतिर लन्च त भ्याएर त साथी त तयारी यस्तो डिनरको तयारी यत्रो मोटो मोटो हुन्थ्यो, मोटाएर। अनि हजुरआमाले भन्नुहुन्थ्यो, बोजूले के हेरेको, नुन थोरै लगाइदिएन, नुन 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 होइन, नुन हाल्नु, चुन हाल्दै पुर्लुक्क मर्थ्यो। पापमा चाहिँ कहिले हाल्ने? पापले चुसेको कति भयो, अब पापमै रमाउने।
नगर न छोरी भन्यो, त्यही गरे। नगर न भन्यो, त्यही गरिरहेको छ। आमेन नभन्नु होला, आमेन चाहिँ यस्तै होस् भनेको। पाप गर्ने मान्छे नहोस्। हालेलुया। तब परमप्रभुले कैनलाई सोध्नुभयो, यो कैन भन्ने मान्छे पनि निकै च्याठेको मान्छे रहेछ। को कोले बुझ्नु च्याठेको? कोही कोही च्याठेको हुन्छ नि, भात खान भने खा भन्ने खालको च्याठेको मान्छे क्या। ल बुझेन, शङ्का बुझ्छ, ल नापेको मान्छे लु। तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हो र? लु हेर्नुहोस् त, कस्तो च्याठेको मान्छे लु। परमेश्वरलाई के भन्छ? मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हो र? परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट, जमिनबाट मलाई गुहार गर्दैछ। हाबिलको रगतले नि परमेश्वरले गुहार गरेर भन्यो अरे क्या, बदला, बदला, बदला। हेर्नुहोस् त, तपाईँलाई मैले भेटी चढाएको, तपाईँले मेरो भेटी ग्रहण गर्नुभयो, तपाईँले उसको चाहिँ गर्नु भएन, त्यही रिसले मलाई मारी पठायो। हाबिलको रगतले थाहा छ परमेश्वरलाई के भन्यो? बदला, बदला, बदला। हिब्रूको वचनमा यसो भन्छ, यीशुको रगतले नि हाबिलको रगतले भन्दा पनि शक्तिशाली कुरा बोल्छ अरे, क्षमा, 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 फोरगिभन, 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 फोरगिभन। पापमा लुटुपुटु हुनु भनेको होइन, तर यदि कोही पापमा चुक्नु भएको छ भने पनि तपाईँलाई अझै थाहा होस्, यीशुको रगतले तपाईँलाई के भन्दैछ? क्षमा, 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 क्षमा। अनि तपाईँलाई यीशुको रगतले दिएको क्षमा फेरि यो कारणले होइन कि फेरि गएर पापमै लड्नुहोस्, फ्याँकिदिनुहोस्, आउनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। म जान्दिनँ तपाईँलाई कति यीशुको रगत मनपर्छ, मलाई चाहिँ औधी मनपर्छ। किन यीशुको रगतले गर्दा हामीलाई परमेश्वरले नि अन्धकारको राज्यदेखि छुटाएर नि ज्योतिको राज्यमा सार्नु भएको छ। हालेलुया। हाम्रो पाप र अधर्म क्षमा भएको छ। हाम्रो नाम नि जीवनको पुस्तकमा लेखिएको छ। हालेलुया। यीशुको रगतले नि हाबिलको रगत भन्दा नि उत्तम कुरा बोलेको छ। हालेलुया, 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 हालेलुया। यो रगत शक्ति छ हौ। पुरानो करारमा, सरी, प्रस्थानको किताबमा नि मृत्युको आत्मा पठाइदिनु भयो परमेश्वरले। इजरायलीलाई भन्नुभयो, हिसोपमा चोपेर नि त्यो थुमाको रगत ढोकाको चौखटमा लगाइदे। राति मृत्युको आत्मा आउँछ नि, सबै मिश्रीको सबै जेठो पुरुष, मान्छे, जनावर सब मरेको छ। इजरायली एउटा पनि मरेन थुमाको रगतले गर्दाखेरि। परमेश्वरले नि त्यो घरभित्र कस्तो कस्तो मान्छे बस्छ, के गर्दै बसेको हो, केही हेर्नु भएन। परमेश्वरले एउटै कुरा हेर्नुभयो, ढोकामा चाहिँ रगत चाहिँ छ कि छैन हो। रगत छ, छोडिदे। हालेलुया। हामीलाई पनि परमेश्वरले नि यीशुको रगत हेर्नुहुन्छ, रगत छ कि छैन राजमा? ए, रगत पो रहेछ। ओ, हालेलुया, हालेलुया। यसो रूपकलाई यसो हेरेर होइन, यो रूपक, हे, रगत, रगत, रगत। हालेलुया, हालेलुया, हालेलुया। सुन्नुहोस् है, तपाईँलाई परमेश्वरले कति धेरै माया गर्नुहुन्छ। When angel sin, जब स्वर्गदूतले पाप गर्यो नि, परमेश्वरले नि पश्चाताप गर्ने मौका पनि दिनु भएन। जब स्वर्गदूतले पाप गर्यो नि, मौका पाएन, सिधै लुसिफर त तुरुन्तै दियाबलस भइहाल्यो। हेर्नुहोस् त मान्छेलाई, जब पाप गर्यो नि, बारम्बार मौका, बारम्बार मौका, बारम्बार मौका, बारम्बार मौका, बारम्बार मौका। किन? किनकि परमेश्वरलाई तपाईँले कति धेरै माया गर्नुहुन्छ, त्योभन्दा नि हजारौँ गुणा नि तपाईँलाई परमेश्वरले गर्नुहुन्छ। हालेलुया, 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 हालेलुया। अब यति माया गर्ने परमेश्वरलाई नि त्यागेर जानुहुन्छ भने नि, धेरैजना विश्वासीले यसरी प्रार्थना गर्छ, प्रभु मलाई नत्याग्नु न भन्छ। माथिबाट प्रभुले पनि यसो भन्नुहुन्छ, त्यागेको तैँले मलाई हो, तँलाई मैले होइन। हालेलुया, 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 हालेलुया। 11 पद, तँ अब श्रापित भएर यस भूमिबाट खेदिएको छेस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनुलाई आफ्नो मुख उघार्यो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन, त पृथ्वीमा एक बिना चैनको डुलुवा हुनेछस्। भन्नुहोस् त, त पृथ्वीमा बिना चैनको, ए जोरले, त पृथ्वीमा बिना चैनको डुलुवा हुनेछस्। तपाईँलाई मनपर्छ संसारमा जन्मिनु मान्छे भएर अनि अन्तिम सासम्म बिना चैनमा डुल्नु? के हो बिना चैन भनेको? के हो बेचैन भनेको? को कोले फिल गर्नुहुन्छ नि होइन? जे हातलाई त्यही बिग्रिन्छ, स्ट्रेटली जे छुयो त्यही बिग्रिन्छ। बेचैनी, केही मिलेको छैन। कैनलाई नि यो आयो, सुन्नुहोस् है, कैनलाई नि यो आयो क्या, त पृथ्वीमा एक बिना चैनको डुलुवा हुनेछस्। के कारणले आयो? कैनको पापले गर्दा आयो। भन्नुहोस् त, कैनको पापले गर्दा आयो, कैनको पापले गर्दा आयो। यो सजाय नि परमेश्वरले दिनुभएको थिएन कैनलाई क्या। परमेश्वरले त खालि कैनले गरेको कामको आएको प्रतिफल चाहिँ भन्दै हुनुहुन्थ्यो। हालेलुया, हालेलुया, हालेलुया। अब तपाईँ पापमा रमाउनुहुन्छ, तपाईँ पापमा ढल्ली मल्ली गर्नुहुन्छ, तपाईँ पापमा लडी बढी गर्नुहुन्छ, तपाईँलाई पाप पुरा मनपर्छ भने नि यो निश्चित हो, तपाईँ एक दिन नि बिना चैनको मान्छे बन्नुहुन्छ, तपाईँको चैन हुँदैन। हालेलुया, हालेलुया, हालेलुया। कतिजना विश्वासीले मलाई फोन गर्छ कि डिप्रेसनमा छु भन्छ। म अचम्म लाग्छ क्या, विश्वासीलाई कसरी डिप्रेसन हुनु भनेर। अनि म उनीहरूलाई प्रार्थना गरिदिन्छु अनि भन्छु कि तपाईँ वचन कति पढ्नुहुन्छ? उसले भन्छ कोही केही बेला भ्याउँदाखेरि पढ्छु भन्छ। भ्याउँदाखेरि वचन पढ्ने होइन त, वचन त तपाईँको आत्मिकी खाना पो हो त। हालेलुया, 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 हालेलुया। जसको मन तपाईँको वचनमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ भन्छ। हालेलुया। भन्नुहोस् त, मेरो मन अडिएको छ, प्रभुले मलाई पुरा शान्तिमा राख्नुहुन्छ। हिब्रूको किताब 11 अध्यायको 23 देखि म पढ्न चाहन्छु। यहाँ यसो लेखेको छ, मोशा जन्मिँदा तिनका आमा बुवाले तिनलाई सुन्दर देखे र विश्वासद्वारा 3 महिनासम्म तिनलाई लुकाइराखे। राजाको हुकुमको तिनले डरै मानेनन्। जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। भन्नुहोस् त, पापको क्षणिक सुख, पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिससँग थिचोमिचोमा पर्न तिनले रोजे। भन्नुहोस् त, पापको क्षणिक सुख, फेरि पापको क्षणिक सुख, पापको क्षणिक सुख। पापमा पनि सुख चाहिँ हुन्छ नि त, क्षणिक हुन्छ। विवाह गर्नुभएको छैन, फिजिकल सम्बन्धमा बस्नुहुन्छ होइन, क्षणिक मात्रै हो इन्जोयमेन्ट। जब जिन्दगीले तपाईँलाई हिर्काउँछ नि गाह्रो हुन्छ। ड्रग पनि त्यही हो। जब मैले पहिलोपल्ट सुई हाने ओभर भाइब्स आए जस्तो लाग्यो, तर जब मैले सुईलाई प्रयोग गरेँ मजा आयो, बढ्दै गयो। तर जब ड्रगले मलाई खानु थाल्यो नि मजा त हरायो त नि। छोड्नु कति कोसिस थियो के, सकेन। सुधार केन्द्र बसियो। सेम हो यो पनि, पाप पनि सेम हो। बिगिनिङमा नि it's good, यो राम्रो हुन्छ, इन्जोय हुन्छ, तर जब पापले जरा गाड्छ नि यसले तपाईँको जीवनलाई नि विनाश पारिदिन्छ। हालेलुया। यहाँ त्यही भन्छ, पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिससँग थिचोमिचोमा पर्न तिनले रोजे। यहाँ मोशासँग नि प्यालेस थियो, राजदरबार थियो, एउटा हातमा उसको अगाडि नि राजदरबार थियो, राजदरबारले दिने ऐस आराम मोज मजा थियो भने नि अर्कोतिर नि इजरायली थियो, परमेश्वरको बोलावट थियो। सँगसँगै इजरायलीको फ्रीमा आएको गनगनको गिफ्ट पनि थियो। इजरायलीले मोसालाई कम्ता गनगन गर्यो, गनगन गरेर गरेर घरि लसुन दे भन्छ, घरि अदुवा दे भन्छ, घरि मासु दे भन्छ। परमेश्वरले मिश्र देशदेखि निकाल्नु भएको छ, यहाँ चाहिँ फेरि लसुनमै अडेर बसेको छ। मैले के भन्नु खोजेको भने नि, मोसाको नि यतापट्टि नि आलिसान लाइफ थियो क्या, राजदरबारमा फारोको छोरीले राखेको मान्छे थियो, अधिकार थियो, शासन थियो, अथोरिटी थियो, पावर थियो, जे पनि थियो, पैसा पनि थियो, सुख पनि थियो। अर्कोपट्टि नि गनगन थियो, इजरायली थियो, वर्षौँ वर्षको यात्रा थियो, तर नि परमेश्वरको बोलावट थियो। Hallelujah, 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 hallelujah. जुन मान्छेलाई परमेश्वरले बोलाउनुहुन्छ नि सेवकाईको लागि नि, त्यो व्यक्तिसँग मात्र म बोल्दैछु। एउटा गीत थियो क्या पहिला, हामी खुब गाउँथ्यौँ, तिम्रो भागमा के छ कुन्नी, मेरो भागमा के के पो पर्यो भन्थ्यो क्या। मैले ठ्याक्कै बिर्सेँ, अब धेरै साल भयो। आज तिम्रो कुरा चल्यो भन्ने गीत थियो क्या, तिम्रो भागमा के छ कुन्नी, मेरो भागमा खोइ के पर्यो भन्थ्यो क्या। अनि म तपाईँलाई बताउन चाहन्छु क्या, सेवकाईको बोलावट भएको मान्छेले नि यसरी बुझ्नु चाहिँ, उसको भागमा नि आइफोन पर्यो होला, उसको भागमा नि सम्पत्ति पर्यो होला, उसको भागमा नि विदेश पर्यो होला कि तपाईँको भागमा नि सेवकाई पर्यो। हालेलुया, हालेलुया, हालेलुया। अनि जुन मान्छेलाई परमेश्वरले सेवकाईको लागि बोलाउनु भएको हुन्छ नि, त्यो मान्छेलाई भित्री सन्तुष्टि नि सेवकाईमै हुन्छ। म अस्ट्रेलियामा छुइनँ, नेपालमा छु, म खुसी छु, म खुसी छु। जब मेरो वचनले एकजना बिग्रेको भाइ सुध्रिन्छ नि, मलाई खुसी लाग्छ। जब मैले बोलेको वचनले नि बुढाबुढीको सम्बन्ध चेन्ज हुन्छ नि, मलाई खुसी लाग्छ। जब मैले बोलेको वचनले एकजना मान्छे उद्धार पाउँछ नि, मलाई खुसी लाग्छ। Hallelujah, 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 hallelujah. पैसा भन्ने कुरो त परमेश्वरले मन्ना दिएपछि अन्डा पनि देला नि त। हालेलुया, आमेन, आमेन, आमेन। पापको क्षणिक सुख भोग्नुभन्दा नि बरु परमेश्वरको मानिससँग थिचोमिचोमा, कष्टमा, दुःखमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रीष्टको लागि दुःख पाउन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि अनन्त इनामतिर लागेका थिए। Hallelujah, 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 hallelujah. अघि हाबिललाई कसले बोलायो? कैनले बोलायो, दाइले बोलायो, खेतमा लगेर मारिदियो। यहाँनिर नि मोसालाई नि परमेश्वरले बोलाउनु भयो। Hallelujah, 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 hallelujah. अघि कैनलाई नि, अघि हाबिललाई नि कैनले बोलायो, आफ्नै दाजुले बोलाएर नि डाहाले भरेर नि मारी पठायो। यहाँनिर नि मोसालाई नि परमेश्वरले बोलाउनु भयो। तपाईँलाई थाहा छ मोसाको नि ब्याकग्राउन्ड राम्रो छैन त, मोसा त हत्यारा भयो त, मोसाले त मान्छे पो मारेको त। तर परमेश्वरको बोलावटमा जब मोसा हिँड्यो नि, पृथ्वीको सबैभन्दा नम्र मान्छे भयो। Hallelujah, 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 hallelujah. अन्तिममा तपाईँ प्रत्येकसँग म बोल्न चाहन्छु, लु तपाईँले नि आफ्नो परिवारलाई चेन्ज गर्ने हिम्मत गर्नुहोस् न। Rise above your pain. तपाईँको परिस्थितिभन्दा माथि उठ्नुहोस् न। हालेलुया, हालेलुया, हालेलुया। बाहिरको मान्छेहरू गरिदिँदैन त, तपाईँले गर्नुपर्छ। आमेन। खडा हुनुहोस् न मेरो भाइ। तपाईँले प्रभुलाई पाउनु भएको छ होला, तपाईँको परिवारले प्रभुलाई पाएको छैन होला, पाए पनि नि त्यो परिपक्व क्रिस्चियन भएको छैन होला। अगाडि बढ्नुहोस् न। My Jesus, hallelujah, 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 hallelujah. मोसा, एकजना मोसा भन्ने व्यक्ति जब परमेश्वरको बोलावटमा इमान्दार भयो नि, लाखौँ इजरायलीले छुटकारा भएको छ। तपाईँ आज तपाईँको बोलावटमा तपाईँ भन्नुहुन्छ म पास्टर होइन भन्नुहुन्छ, ठिक छ, तपाईँ विश्वासी त हो नि, तपाईँलाई पनि परमेश्वरले बोलाएको त हो नि। तपाईँ आफ्नो बोलाइबाट इमान्दार हुनुभयो भने नि तपाईँले नि तपाईँको परिवारलाई नि छुटकारा दिलाउन सक्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अन्तिममा परमेश्वरले तपाईँलाई दुईटा कान दिनुभएको छ, सुन्नुहोस् भनेर, गफ सुन्नु भनेर होइन नि। फेरि चोकमा गएर त्यो हावा हावा कुरा सुन्नु भनेर होइन नि, फेरि परमेश्वरको आवाज सुन्नु भनेर। Hallelujah, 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 hallelujah. जिन्दगी छिटै बित्छ। अस्ति भर्खरै "How old are you" भन्नुहुन्थ्यो, "I am 8 years old" भनेको जस्तो लाग्छ। अहिले त 37 पुगिसक्यो। हेर्नुहोस् त, यो संसारको माटोको भाँडा नि ढल्नुभन्दा अगाडि नै त्यहाँको लागि जिउनुहोस्। आमेन, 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 आमेन। थाहा छैन को कोले बुझ्यो, को कोले बुझेन। यो माटोको भाँडा ढल्नु अगाडि नै त्यहाँको लागि जिउनुहोस्। हालेलुया, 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 हालेलुया। एकजना व्यक्तिलाई बचाउनुहोस्, एकजना व्यक्तिलाई यीशुको बारेमा भन्नुहोस्, एकजना व्यक्तिको नि आत्मा जित्नुहोस्। हालेलुया। थाहा छ बाइबलले के भन्छ? आत्मा जित्नु नि बुद्धिमानी कुरा भनेको छ।